हङकङको वाङ फुक कोर्टमा बुधबार भएको भीषण आगलागीमा कम्तीमा १४६ जनाको मृत्यु भएको छ र 150 जना अझै हराइरहेका छन्। 3 दिनको राष्ट्रिय शोक घोषणा गरिएको छ। हजारौं मानिस घटनास्थलमा पुगेर फूल चढाइरहेका छन्। आगो प्लास्टिक नेटिङ र बाँसको स्काफोल्डिङका कारण तीव्र रूपमा फैलिएको थियो र फायर अलार्म पनि काम नगरेको पाइएको छ। आगो नियन्त्रण गर्न 2000 भन्दा बढी अग्नि नियन्त्रक परिचालन भएका थिए, तर 37 वर्षका एक अग्नि नियन्त्रकको पनि मृत्यु भएको छ। प्रहरीले रिनोभेशनमा भएको भ्रष्टाचार र लापरवाहीका कारण 8 जनालाई भ्रष्टाचार र 3 जनालाई ज्यानमाराको आरोपमा पक्राउ गरेको छ। इन्डोनेसियाका 7 नागरिक र फिलिपिन्सका 1 नागरिक पनि मारिएका छन्। यो हङकङमा 70 वर्षमा भएको सबैभन्दा घातक आगलागी मानिन्छ।